किन हो? के हो? के गर्ला र?
कपडा निकालेर जान्छु क्या म, बोल्दै गर्नु न, के गर्नु?
गोपाल सर, हामी लाइभमा छौँ।
ए, सम्पूर्णमा नमस्कार। नेपाली साहित्य समाज न्युजिल्यान्डको अनलाइन रचना वाचन कार्यक्रम, मेथवेन विशेष रचना वाचन कार्यक्रममा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक गोपाल प्रसाद कँडेल। हामी सधैँजसो नेपाली साहित्य समाज न्युजिल्यान्डद्वारा सञ्चालित अनलाइन कार्यक्रममा आजको यस कार्यक्रममा छोटो आसन ग्रहणको कार्यक्रमसँगै कार्यक्रम आयोजना गर्न, कार्यक्रम सञ्चालन गर्न अनुमति माग्दछु। आजको यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
यस्तै आसन ग्रहणको लागि नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै आजको कार्यक्रममा नेपाली साहित्य समाज न्युजिल्यान्डका आजीवन सदस्य विनिता थापाज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यस्तै नेपाली साहित्य समाज न्युजिल्यान्डका आजीवन सदस्य शान्ता लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। यस्तै आसन ग्रहणको लागि नेपाली साहित्य समाज न्युजिल्यान्डका सक्रिय सदस्य धर्म पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी कार्यक्रममा जोडिने, बिस्तारै जोडिँदै जानुहुनेछ र जोडिनु भयो भने आजको कार्यक्रम संयोजक ज्यूलाई पनि फेरि मैले आसन ग्रहण गर्नेछु। आज हामी नेपाली साहित्य समाज न्युजिल्यान्डको मेथवेन विशेष रचना वाचन कार्यक्रममा जोडिन पाउँदा धेरै खुसी लागेको छ। र अब आज सरसर्ती सबैजनाको रचनाहरू सुन्नेछौँ र सुरुमा शुभकामनासँगै रचना राखिदिनु हुनको लागि म नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यूलाई अनुरोध गर्दै आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु।
सायद यो पहिलो पटक होला मेथवेनमा न्युजिल्यान्ड साहित्य समाजको यसरी जुम मार्फत कार्यक्रम भइराखेको। जे होस्, खुसी लागेको छ। न्युजिल्यान्ड नेपाली साहित्यको अध्यक्षज्यू, संयोजक गोपालज्यू, यसमै उपस्थित शान्त लामाज्यू र अरू साहित्य प्रेमी साहित्यहरूमा मेरो नमस्कार। म धेरै भन्न चाहन्न, मेरो सिधै एउटा कविता यहाँहरू समक्ष पाठ गर्न चाहन्छु। शीर्षक छ खोला आफै शक्ति बनेर। खोला आफै शक्ति बनेर। खोला भित्रभित्रै अथाह शक्ति बोकेर निरन्तर बगिरहन्छ। खोला भित्रभित्रै अथाह शक्ति बोकेर निरन्तर बगिरहन्छ। कहिले ढुङ्गासित ठक्कर खाँदै बहन्छ त कहिले किनारासित अटेस मटेस गर्दै उछिन्न खोज्छ र कहिले खेतबारीमा हाम फालेर बिरुवा भई निस्कन्छ। पानीको मुख्य काम सेवा हो। पानीको मुख्य काम सेवा हो। आदिकालदेखि उसले प्राणी मात्रमा सेवा गर्दै आएको छ। साँच्चै मानव सभ्यता नै पानी बिना कहाँ सम्भव हो र? साँच्चै मानव सभ्यता नै पानी बिना कहाँ सम्भव हो र? उनी सेवाको उच्च आदर्श बोकेर हिँड्छ। समुद्रमा गई मिल्ने उनको उद्देश्यमा मान्छेहरूले बिचैमा तानेर आफ्नै काममा लगाउँछ। उनी रातमा कहिले बत्ती भएर निस्कन्छ, कहिले खेतबारीमा ल ल अन्न भएर झुलिदिन्छ, कहिले दाल भात र तरकारीमा भटभट उम्ले आफूलाई समर्पण गर्छ, आफूलाई समर्पण गर्छ। कहिले बादल पनि हावासित माथिसम्म पुगी पानीको रूपमा खेतबारीमा बर्सन्छ, कहिले सुई त कहिले अक्सिजन बनी मानिसहरूको सेवामा लाग्छ। प्राणी मात्रको सेवामा अनवरत लागिरहने पानी धन्य हो। त्यो बिना प्राण सम्भव छैन, पानी बिना प्राण सम्भव छैन। उसलाई जिस्क्याउनु हुँदैन, उसलाई जिस्क्याउनु हुँदैन। घर खेत सबै सोरेर लैजान्छ उसले। त्यसैले पानी हामीले भनौँ यो आदिकालदेखि मान्छेको प्राणमा निहित हुने यो पानी असम्य हो। धन्यवाद।
धेरै धेरै धन्यवाद पशुपतिजीलाई।
म वीरेनजी, एउटा कार्यक्रम भएको हुनाले म बिदै हुँ है यहाँबाट।
हस् अङ्कल, हस्, ठिक छैन गोपाल सर?
हुन्छ, हस्, ल।
सरी।
हस्।
धन्यवाद। तपाईँको आफ्नो व्यस्त समयको बावजुद पनि जोडिएर आफ्नो रचना प्रस्तुत गरेर जानुभयो, उहाँलाई हार्दिक धन्यवाद। यसै गरी आफ्नो रचना राखिदिनको लागि म नेपाली साहित्य समाज न्युजिल्यान्डका आजीवन सदस्य शान्ता लामाज्यूलाई अनुरोध गर्दछु।
ल, धन्यवाद हाम्रो गोपाल भाइलाई। हाम्रो यो नेपाली साहित्य समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण यो कार्यक्रममा जोडिनुभएका सबै साथीभाइहरूलाई आज यो मेथबेन च्याप्टर, नेपाली साहित्य समाजको मेथबेन च्याप्टर अन्तर्गत जुन उपस्थित यो कार्यक्रममा उपस्थित हुनुभयो सम्पूर्णलाई मेरो नमस्कार। यो कविता वाचनको सिलसिलामा मैले आफूले हुन त वीरेन्द्र सरसँग हाम्रो कुरा हुँदाखेरि एक दुई दिन भयो, अलिकति यो लेखनमा अलिकति मेरो अलिक कमी कमजोरी नै छ, तैपनि मैले यसो हेर्दै जाने क्रममा एउटा चाहिँ बुवा खुवाउने औँसीको सन्दर्भमा एकजना निया खनाल भन्ने कविले चाहिँ, कवि नानी नै भनौँ अथवा बहिनी भनौँ, उहाँले चाहिँ लेख्नुभएको एउटा चाहिँ कविता म आज यसलाई भन्ने तर्खरमा छु। कविताको शीर्षक छ मेरो बाबा। हात थामी काँधमा राखी संसार डुलायौँ, मलाई संसार देखाउन आफ्नो रहर भुलायौँ। नभन्यौ कहिल्यै नाइ मलाई, नगर्यौ रोकटोक, काममा खटी कति हो कति पानीले मेटायौँ भोक। बाबा मेरो खडेरी लागेको जीवनको झरी झैँ तिमी, झरी हौ तिमी। मलाई सही बाटो र समय देखाउने घडी हौ तिमी। मलाई बन्नु छ तिम्रो काम गर्दा फुटेको छालामा मलम, तिम्रो रोशनी सँगसँगै मै पनि बलम। म आज पनि सम्झिन्छु बाबा तिम्रो त्यो न्यानो काख, मेरो लागि बिचलिएका ती तिम्रा आँखाहरू। माने 9 महिनाको कोखमा राखेकी मेरी आमा हुन्, तर आफ्नो घाँस काटी जन्मेदेखि आजसम्म भोकमा नराख्ने तिमी त हौ नि बाबा। आफू रितिएर मेरा लागि खुसी किन्यौ, आफू हिँड्ने बाटो छाडेर मेरो पाइला पछ्यायौ। च्यातिएको चप्पल सिलाउँदै लगाउँथ्यौ सधैँभरि, मलाई भने हिल स्यान्डल र जुत्ता थरी थरी। रातभर रसाएका ती तिम्रा आँखा दिनमा जुन सरह लुक्थे, के मैले चाल पाएन होला र बाबा? खाली हात हुँदा पनि उज्यालो मनले छोरी तिमीलाई के चाहियो भन्थे, तिमी त हो नि बाबा। मेरो सफलतामा तिम्रो हात हुनेछ, तिम्रो हरेक कदममा मेरो साथ हुनेछ, तिम्रो बगैँचामा फुल बनी म सधैँ झुक्नेछु, तिमीलाई राम्रो देखाउन म सधैँ सुक्नेछु। उमेरले नि लाग्यो 60, म बन्नेछु तिम्रो बुढेसकालको लाठी, त्यसैले अल्झिएको जीवनको डोरी फुकाउने, दुःखले गाँजिएको जीवन सरल बनाउने, तिमी त हो नि बाबा, तिमी त हो नि बाबा। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद शान्त लामाज्यू, एकदम मिठा शब्दहरू राखेर बुवा र छोराछोरीको सम्बन्धको बारेमा त्यस्तो मिठास राखेर सिर्जना गरिदिनु भयो। धेरै धेरै धन्यवाद मिठो रचनाको लागि र यस्तै रचनाहरू लेख्दै गर्नुहोस्।
धन्यवाद हाम्रो गोपालजी।
अब चाहिँ कार्यक्रममा अर्को रचना सुन्ने पालो भएको छ। विनिता थापाज्यूले धेरै रचनाहरू लेख्नुहुन्छ, उहाँसँग धेरै रचनाहरू छन्। अहिले चाहिँ एउटा रचना प्रस्तुत गर्नुहुन्छ र त्यसपछि फेरि अर्को रचना सुन्नेछौँ भन्दै अहिले चाहिँ नेपाली साहित्य समाज न्युजिल्यान्डका आजीवन सदस्य विनिता थापाज्यूलाई आफ्नो रचना प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णलाई। मसँग खासै त्यस्तो धेरै त छैन, भाइले भनिहाल्नुभयो, तर म एउटा अलि भन्न चाहन्छु। त्यस्तो राम्रो त लेख्न आउँदैन, तर सिक्दैछु म पनि। अनि मेरो कविताको शीर्षक छ खुसी खोज्न परदेशिएको म। खै आफैलाई थाहा छैन पैसासँग खुसी साट्दैछु या दुःख, लाग्छ मेरो खुसी पनि कर्कलाको पातको पानी जस्तै हो। टाढाबाट सुन्दर देखिने अनि नजिकबाट निहाल्दा टिलपिल टिलपिल। साना हावाको झोकले पनि अस्तित्व गुमाउने, विलिन हुने अनि शून्यतामा हराउने। मेरो प्यारो मान्छे, हजुरलाई थाहा छ, यहाँ आएपछि धेरै बुझ्ने भएको छु नि म। एकछिन फोन नआउँदा डराउने म, सधैँभरि वास्ता नै गर्नु भएन भनेर कराउने म, आफै बादलभित्रको जुन जस्तो भएको छु अचेल, घरि आउँछु अनि घरि विलिन हुन्छु। बल्ल बुझ्दैछु म प्यारो मान्छे, दुःख र पीडामा झेलिएर सिक्न निकै नै सङ्घर्ष गर्नु पर्दो रहेछ। आफै पल पल छटपटिएर नआत्तिनुहोस् न भन्न साँच्चीकै साह्रै नै गाह्रो हुँदो रहेछ। आजभोलि त लाग्छ शीतको थोपा र मेरो आँसु उस्ता उस्तै हो। शीतले पनि त रातमा चौरलाई लिचिप्प भिजाउँछ र दिन भएपछि हराउँछ। मेरो आँसु पनि त रातमा सिरानी भिजाउँछ अनि दिन भएपछि हराउँछ। आजभोलि सपनामा बारम्बार देख्छु हजुरलाई, लाग्छ बिउजिन नपरे नि हुन्थ्यो नि बरु है। सपनीमै भए पनि हाम्रो भेट त भएको छ, तर मलाई सपना देख्ने फुर्सद पनि त कहाँ छ र। बरु मसँग टन्न समय छ आकाशको जुन तारालाई हेर्ने अनि मन बुझाउँछु, हामी नजिकै त छौँ नि है। हेर्नुहोस् त त्यो जुनलाई कति नजिकै छ हजुरकोबाट र मेरो ठाउँ। हामी दुवैलाई एकैचोटि देख्दैछ त्यो जुनले, अनि सोच्दै होला नि यी दुवैको जवानी तडपेरै जाने भो कठै। सोच्दै होला नि सबैलाई खुसी किन्दा किन्दै आफै बेचिँदैछन् यिनीहरू। ए मेरो प्यारो मान्छे, भनिदिनुहोस् न त्यो जुनलाई, हामीसँग पनि उसँग भएको आकाश जत्रै ठुलो माया छ नि। जवानीमा अलग भएर के भो त, बुढेसकालमा हामी साँच्चीकै सँगै हुनेछौँ नि है। म पनि यहाँ भन्छु नि त्यसलाई, मसँग पनि मेरो प्यारो मान्छेलाई समुद्र गहिरो माया छ। मायाको सुन्दर बगैँचामा मैले पनि मेरो यो जवानीको सबै इच्छा, चाहना र आवेगलाई मलजल र गोडमेल गरेर हुर्काएको छु नि। अनि भेट हुँदा मायाको सुन्दर गुलाब टपक्क टिपेर टक्राउने छु। साँच्चै प्यारो मान्छे, हाम्रो भेट कहिले हुन्छ होला है? धन्यवाद। मैले यो एकतर्फ र एकजना अर्कोतर्फ बस्दा कस्तो हुन्छ भन्ने सिलसिला लेखेको हो।
धन्यवाद मिठो रचनाको लागि। अलि धेरै पहिला लेख्नु भएको थियो जस्तो लाग्यो।
हजुर।
भाइ।
एक्लै बस्दाखेरि लेख्नु भएको थियो जस्तो लाग्यो।
हजुर।
गोपाल भाइ।
हजुर।
वीरेन्द्र सर पनि हुनुहुन्छ होला। त्यही त, म पनि अलिकति यसो चाहिँ यहाँ केटाकेटीहरू छन्, अलिकति व्यस्त भएर म निस्केँ हेर्नु न, त्यस्तै भयो। क्षमा चाहन्छु यसको लागि तपाईँहरू सबैमा हेर्नु न।
हुन्छ हुन्छ, धन्यवाद हजुर भाइ। फेरि
हुन्छ सर।
हस् वीरेन्द्र सर, हस् हुन्छ। अनि सबैजनालाई नमस्कार। म फेरि पछि हामी फेरि भेटौँला, जोडौँ।
हुन्छ, ल ल, धन्यवाद। मिठो रचनासँगै हाम्रो शान्त सर पनि छोटिनु भयो अघि। अर्को रचनासँगै उपस्थित हुनुहुनेछ फेरि भन्दै विनित थापाज्यूलाई फेरि बोलाउनेछु। अझ एउटा रचना सुन्नुपर्छ। यत्तिकैमा मैले भर्खरै जोडिनु भएको छ नेपाली साहित्य समाज न्युजिल्यान्डका पूर्व अध्यक्ष, पूर्व उपाध्यक्ष सरी, तथा नेपाली साहित्य समाज न्युजिल्यान्डका आजीवन सदस्य नमिता दवाडीज्यू र साहित्यिक व्यक्तित्व नमिता दवाडीज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमको कार्यक्रम संयोजक पनि हुनुहुन्छ उहाँ।
हार्दिक नमन हजुर सम्पूर्णमा। असाध्यै माफी चाहन्छु, म यात्रामा थिएँ, भर्खर मात्रै घर छिरेँ र जोडिँदैछु। म अलिकति ढिलो पनि आइपुगेँ, म क्षमा प्रार्थी छु। नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्षज्यू, यस सभाका गरिमामय सभाका सभाध्यक्षज्यू, सम्पूर्ण चाहिँ साथीहरू, साहित्यिक मनमुटुहरू, अग्रज व्यक्तित्वहरू र कार्यक्रम सञ्चालक हजुर गोपाल भाइमा पनि मेरो नमन। अङ्ग्रेजी वर्ष 2025 को सुरुवातमा छौँ हामी। यहाँहरूको यो वर्ष सुखद रहोस् मेरो कामना छ। म रचना पनि वाचन गरौँ बाबु?
हुन्छ हजुर, गर्नुहोस् हजुर।
एउटा कविता छ, अस्तित्वमा कवि अकिन्छन् भन्ने, यो म हजुरहरूमा प्रस्तुत गर्न चाहन्छु, अनुमति चाहे। अस्तित्वमा कवि अकिन्छन् भन्नुहुन्छ भने पागल मलाई र पागलपन मेरो आवाजको बुनियादलाई सहर्ष स्वीकार छ मेरा भगवान, सत सत नमन। तयार हुनुहोस् थेग्न मेरा बौलट्ठी विचारहरूका बेगलाई, उत्तर चाहिएको छ मलाई, उत्तर। देखिन्छ जित्नेहरूकै इतिहास लेखिन्छ र पनि वाल्मीकि जस्तै प्रख्यात छ रत्नाकर, राम जत्तिकै चिनिन्छ रावण किन, उत्तर छ हजुरसँग। सखारेदेखि नजरका नजरहरू जहाँ जहाँ पुगे, बटुलिएका छन् नजराना यहाँका लागि। हाहा, हजुरले सोचे झैँ आकर्षक छैनन्, बरु बेरिएका छन् बेतुके प्रश्नका तीखा काँडाहरू। ए साँच्चै लिनुहुन्छ? नसोधी राखिदिइसकेछु पोल्टोमा, देखिहाल्नुभयो अकर्मण्यताको पराकाष्ठा। हो हो, यस्तै छु म। अब खोल्नुहोस् प्रश्नको पोको र दिँदै जानुहोस् उत्तर। देखाउनेहरू, लेखाउनेहरू, मञ्चमा बसाउनेहरू, टिकटकमा हँसाउनेहरू, सञ्जालमा नचाउनेहरू, यी सबै परारै परमधाम भएका खातावालहरूको विलोपित मुहार पुस्तिकाको खाता झैँ बेरुजु बेरुजु बन्लान् कि? काव्य गाउँको एउटा झुपडीको कुनै कक्षमा कोल्टे फेर्दै हुन्छन् होला, भोलि पर्सिको कुरा गरेको। कवितामा छ चल्किने चन्द्रमा जस्तै चम्किरहन्छ होला चन्द्रमा लेखिदिने कवि। गोपाल भाइ, कवितामा छ चल्किने चन्द्रमा जस्तै चम्किरहन्छ होला चन्द्रमा लेखिदिने कवि। अनि देखिन्छन् होला अक्षरमा तिनै चन्द्रमा छामिरहने नजरका रोशनीहरू। अनि नि नग्नताको एकता जमेको सहरलाई माथि बोटमा काव्यको राडी ओढेर बसेको कवि अकिञ्चनको अस्तित्वको सम्म बोध होला। आउँदा र जाँदाको दिन छुट्याइयो भने जिन्दगीबाट जिन्दगीको रङ्गमञ्चमा भेटिएको आफन्त नामको नाटक मण्डलीसँगै जिउनुको नाटक गरिरहेको यति छुट्टै अस्तित्वमा कतै कुदिएला स्वर्ण अक्षरमा। धन्यवाद।
अस्तित्वमा कवि अकिन्छन् शीर्षकको कविता मैले यहाँहरूलाई सुनाउन पाएँ। फेरि पनि म एकदमै क्षमा याचना गर्दछु, म ढिलो भएँ कार्यक्रममा जोडिन, र चाहिँ अप्ठ्यारोको लागि मैले माफी चाहेँ।
होइन, ठिक छ नमिताजी, तपाईँ जोडिनु भयो। यस्तो मिठो अब रचना त यस्तो राम्रो रचना हुन्छ तपाईँको सधैँ, तर आजभोलि बिस्तारै झन् यो मन्त्रमुग्ध पार्ने शैली यो एकदम सुनौ सुनौ लाग्ने, एकदम मिठो रचनाको लागि धन्यवाद। यसै गरी हामीसँग जोडिनु भएको छ कमल छेत्रीज्यू पनि हुनुहुन्छ, हामीले सुनिराख्नु भएको छ। उहाँले चाहिँ सबैको रचना सुनेर चाहिँ मैले लास्टमा अलिकति केही भन्छु भन्नुभएको छ, उहाँले चाहिँ उहाँलाई फेरि बोलाउने छु। अब चाहिँ नेपाली साहित्य समाज न्युजिल्यान्डका सक्रिय सदस्य तथा नेपाली साहित्य समाज मेथवेनका सक्रिय सदस्य हुनुहुन्छ धर्म पौडेलज्यू, उहाँले मिठो रचना लेख्नुहुन्छ, उहाँलाई कार्यक्रममा आफ्नो रचना राखिदिनु हुनुको लागि अनुरोध गर्दछु।
सबैमा नमस्कार। म अलिकति अब उसमा ढिलो भएँ। अब अध्यक्षज्यू वीरेन्द्र सर, गोपाल भाइ, धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा, यो अवसर जुटाउनु भएकोमा नि हाम्रो वीरेन्द्र सरलाई विशेष धन्यवाद। म्याथपिन रचना वाचन कार्यक्रम अनि हाम्रो दिदीलाई धेरै धेरै अब हामीलाई यहाँसम्म यतिकोसम्म बनाउनु हुने हाम्रो नमिता दिदी, गोपाल भाइ सबैमा नमस्कार। र यो नयाँ वर्ष 2025 ले हामी सबैको एकदम राम्रो होस्, हाम्रो रचना वाचन पनि धेरै सुधार होस् र सबैको राम्रो होस् भन्ने कामना गर्दछु मैले। र मैले एकदम छोटो तयारीमा जानी नजानी यसो अलिकति सानो कोरेको छु यहाँ। म यो हजुरहरूलाई सुनाउन गइरहेको छु। यसमा केही भएदेखि यसो सुझाव सल्लाहहरू अब दिनु नै हुनेछ भन्ने मलाई आशा छ। म सुरु गर्न चाहन्छु मेरो रचना। तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, देवी पछिको अर्को रूप भनौँ या पवित्र मन मन्दिरको मगमगाउने धूप भनौँ। तिमीलाई म के भनौँ, देवी पछिको अर्को रूप भनौँ या पवित्र मन मन्दिरको मगमगाउने धूप भनौँ। सन्ततिको लागि अनेक दुर्जल गङ्गा बनी बगाउन सक्ने, सन्ततिको लागि अनेक दुर्जल गङ्गा बनी बगाउन सक्ने, हर पाइलामा आइपर्ने कष्ट महाकाली बनी भगाउन सक्ने। तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, विशाल सुन्दर शान्त प्रकृति भनौँ या भगवानले फुर्सदमा बनाइएको सौन्दर्यिक आकृति भनौँ। तिमीलाई म के भनौँ, विशाल सुन्दर शान्त प्रकृति भनौँ या भगवानले फुर्सदमा बनाएको सौन्दर्यिक आकृति भनौँ। मन उस्तै, मन उस्तै मुटु उस्तै, मन उस्तै मुटु उस्तै, तर कति व्यथा लुकाउन सक्ने। मन उस्तै मुटु उस्तै, तर कति व्यथा लुकाउन सक्ने। कति कति कमी छैन ममताको पोका संसारभरि फुकाउन सक्ने। कति कमी छैन ममताको पोका संसारभरि फुकाउन सक्ने। तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, खुल्ला आकाशको उज्यालो जुन भनौँ या विक्षिप्तिएको निराश मन भुलाउने धुन भनौँ। तिमीलाई म के भनौँ, खुल्ला आकाशको उज्यालो जुन भनौँ या विक्षिप्तिएको निराश मन भुलाउने धुन भनौँ। तिर्खाले घाँटी सुक्दा, तिर्खाले घाँटी सुक्दा पवित्र मूल भई रसाउन सक्ने, तिर्खाले घाँटी सुक्दा पवित्र मूल भई रसाउन सक्ने, फोहोरको डङ्गुरमा पनि मूल्यवान अत्तर बनी बसाउन सक्ने। तिर्खाले घाँटी सुक्दा पवित्र मूल बनी रसाउन सक्ने, फोहोरको डङ्गुरमा पनि अमूल्य अत्तर बनी बसाउन सक्ने। तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, बयान नै गर्न सक्दिनँ पर्छ भारी, बयान नै गर्न सक्दिनँ पर्छ भारी। तिमीलाई म के भनौँ, बयान नै गर्न सक्दिनँ पर्छ भारी। देवी हौ तिमी, आमा हौ तिमी, अर्धाङ्गिनी हौ तिमी, अनेक रूपकी खानी तिमी हौ नारी, तिमी हौ नारी। धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई, यस्तो मिठो रचना सुनाउनु भयो। होइन, धेरै राम्रो लेख्नुहुन्छ, लेख्दै गर्नुहोस्। अब यो चाहिँ कहिलेकाहीँ मात्रै लेख्नुहुन्छ भन्ने, यसलाई चाहिँ अलि निरन्तर लेख्ने गर्नुहोस्।
सुधार्न पनि पर्छ गोपाल भाइ, कहिलेकाहीँ यसो म मात्रै लेख्ने, अरू बेलामा पनि यसो लेख्ने राख्ने गर्नुपर्ने, त्यो चाहिँ
होइन, धेरै राम्रो छ।
त्यही त भाइ,
धेरै राम्रो छ। अब चाहिँ अर्को प्रयासमा फेरि सुन्नेछौँ। अब अब अर्को रचना, अझै एउटा रचना सुनाइदिनको लागि म विनिता थापाज्यूलाई अनुरोध गर्दछु। दोस्रो रचना।
फेरि पनि धन्यवाद भाइ। म एउटा मुक्तक भन्छु, सुनेर साथ दिनु होला। हाँसो नै हाँसोमा कसैको मन चसक्क दुखाउन सक्ने भए, हाँसो नै हाँसोमा कसैको मन चसक्क दुखाउन सक्ने भए, मनमा भएका कैयौँ भावहरू यदि लुकाउन सक्ने भए, लेनदेन त व्यापारमा हुन्छ हजुर, मान्छे साँच्चीकै महान हुन्थ्यो होला यदि लगाएको गुण पनि चुकाउन सक्ने भए। चामलको मूल्यमा पनि गिरावट आउँछ घुन लागेपछि, तरकारीको स्वादको पहिचान तब हुन्छ नुन लागेपछि। मनबाट माया हुनुपर्छ, पराई पनि आफ्नै लाग्छ, किनकि त्यो रात पनि असाध्यै सुन्दर लाग्छ जब जुन लागेपछि। तिमीलाई अँगालेर एकैछिन जोड जोडले रुन सक्ने भए, प्रेम अमर कहिले हुने थिएन एकैसाथ हुन सक्ने भए। गुनासो केमा गर्छौ जलेर जाने शरीरसँग या यो मनसँग, प्रेम त तब पुरा हुन्छ जब लास हुँदा छुन सक्ने भए। प्रेम त तब पुरा हुन्छ जब लास हुँदा छुन सक्ने भए। धन्यवाद।
धेरै धेरै धन्यवाद, मिठो मिठो मुक्तक सुनाउनु भयो।
असाध्यै मिठो विनिता बहिनी, एकदम राम्रो लाग्यो मलाई चाहिँ। त्यो गुण चुकाउन सक्ने भए भन्ने लाइन असाध्यै मन छोयो, सुन्दर।
हजुर, धन्यवाद दिदी।
अब चाहिँ सबैको रचना सुनिसकेपछि हाम्रो वीरेन्द्र सरको पनि रचना सुन्नु पर्यो। कि हजुरको अन्तिममा गरौँ सर?
मेरो अन्तिममा गरौँ है गोपाल सर।
ए हुन्छ, त्यसो भए ल। अब कार्यक्रममा आफ्नो केही रचनासँगै आफ्नो शुभकामना अथवा केही सन्देश दिनको लागि नेपाली साहित्य समाज न्युजिल्यान्ड मेथवेनका क्रियाशील सदस्य कमल छेत्रीज्यूलाई कार्यक्रममा निमन्त्रणा गर्दछु। कमल छेत्रीज्यू, हामीलाई सुन्नुभएको छ?
हजुर नमस्कार। सुन्नुभएको छ म बोलेको?
हजुर कमल, सुनेछु, मैले सुनेछु।
नमस्कार साहित्य समाज न्युजिल्यान्डका अध्यक्षज्यू।
नमस्कार। नमस्कार।
भिडियो चाहिँ आएको छैन बाबु, कमल बाबु,
भिडियो नगरौँ भनेर मैले।
ए हवस् हवस्, हजुरलाई जसरी सजिलो हुन्छ, हामीले सुनेका छौँ।
ल, अनि हाम्रो नमिता दिदी, हाम्रो गोपाल भाइ, धर्म दाई, बिन्ता भाउजू सम्पूर्णमा अङ्ग्रेजी वर्ष 2025 को मङ्गलमय शुभकामना।
हाम्रो पनि भाइलाई सबै शुभकामना।
ल, मलाई त खासै यस्तो लेख्न त केही आउँदैन, सबैको सुने, मलाई चाहिँ सुन्दा चाहिँ आनन्द आयो। विशेष गरी हाम्रो धर्म दाईको धेरै राम्रो, दिदीको कुरै नगरौँ।
धन्यवाद कमल।
बिन्ता भाउजूको मुक्तक, अब कविता त पहिला नि सुनेको, मुक्तक चाहिँ अहिले भन्नुभयो, साह्रै राम्रो भन्नुभयो। अनि अरू त्यही हो, त्यहाँभन्दा मेरो खासै केही छैन भन्नु। म सुन्छु, सुनेर आनन्द लिन्छु। आउने कार्यक्रममा चाहिँ प्रयास चाहिँ गर्नेछु।
हुन्छ, धेरै धन्यवाद कमल छेत्रीज्यू। हामीलाई नेपाली साहित्य समाज मेथवेनमा कार्यक्रमहरू गर्दा क्रियाशील सदस्यको रूपमा राम्रोसँग सहयोग गरिराख्नु भएको छ। यसरी नै अरूमा पनि साथ सहयोग पाइनेछ भन्ने आशा गर्दछौँ। र आजको कार्यक्रमलाई अब हामी अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। आजको कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने हाम्रो नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यू, कार्यक्रम संयोजक नमिता दवाडीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रममा आफ्नो मन्तव्यसहित कार्यक्रमको समापन गरिदिनु हुनको लागि म वीरेन्द्र केसीज्यू, नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष र आजका सभा अध्यक्षज्यूलाई आग्रह गर्दै म बिदा हुन चाहन्छु।
अनि एउटा कुरा काटिहालेँ, गोपाल भाइको खोइ त नि यहाँ हामीलाई सुन्न चाहिँ आतुर थियौँ हामी।
हो, म पनि त्यही भन्न खोजिरहेको थिएँ, हजुरको केही न केही सुनौँ न है गोपाल सर।
होइन, मेरो नयाँ छैन, अर्को पालि दुई चारवटा सँगै उपस्थित हुनेछु सर। सबै पहिला सुनेको छ, त्यही भएर।
ल, अर्को पटक त्यसो भए ब्याज सहित है गोपाल भाइ, यहाँ ब्याज सहित चाहिन्छ।
त्यसो भए समापन गरौँ त गोपाल सर अब।
हजुर सर।
ए हस् त, हस्। धन्यवाद कार्यक्रम सञ्चालक नेपाली साहित्य समाज न्युजिल्यान्डका महासचिव गोपाल प्रसाद कँडेलज्यू, मेथवन विशेष रचना वाचन कार्यक्रमका कार्यक्रम संयोजक नेपाली साहित्य समाज न्युजिल्यान्डका पूर्व उपाध्यक्ष नमिता दवाडीज्यू, अहिले विशेष कारणले हामीसँग छुटेर गइसक्नु भएको छ, तर हामीसँग सुरुमा केही समय नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यू र आजीवन सदस्य शान्ता लामाज्यू पनि हुनुहुन्थ्यो। आजको कार्यक्रममा मैले मेरा केही कुराहरू अगाडि राख्नुभन्दा अगाडि केही दिन पहिला मात्र जन्मदिन मनाउनुभएका नेपाली साहित्य समाज न्युजिल्यान्डका आजीवन सदस्य विनिता थापा खड्काज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना, ढिलै भए पनि।
धन्यवाद दाइ।
त्यस्तै हुन त हामीले गत सेप्टेम्बरमा घोषणा गरेका थियौँ, तर केही समय जनवरी 4 मा इन्भरकार्गिलमा सम्पन्न कार्यक्रममा हामीले सम्मान गर्ने अवसर पाएका थियौँ। यो वर्षको नेसास नेपाली साहित्य सिर्जना सम्मानबाट सम्मानित हुनुहुने नमिता देवाडीजीलाई म पुनः हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। नमिताजी, हजुरलाई धेरै धेरै बधाई। आजको कार्यक्रमको मुख्य उद्देश्य भनेको हामीले न्युजिल्यान्ड व्यापी कार्यक्रम गर्दा सबै स्रष्टाहरूलाई समेट्न कठिनाइ भएको हुनाले क्लस्टर वाइज कार्यक्रम गर्दै जाने र त्यहाँ रहेका स्रष्टाहरूसँग अलि बढी अन्तर्क्रिया जस्तो अथवा उहाँका धेरै रचनाहरू सुन्ने, त्यो अनुरूप हामीले पहिलो कार्यक्रम मेथवन विशेष कार्यक्रम भनेर आयोजना गरेका थियौँ र मेथवनमा हुनुहुने नेपाली साहित्य समाजका आजीवन सदस्यद्वय शान्ता लामाज्यू र विनिता खड्काज्यू, सक्रिय सदस्यद्वय कमल छेत्रीज्यू, धर्म पौडेलज्यू र नेपाली साहित्य समाज न्युजिल्यान्डका महासचिव गोपाल प्रसाद कँडेलज्यू सबैको उपस्थिति रह्यो। यो अर्थमा भन्नुपर्दा मैले आजको कार्यक्रम सफल भएको महसुस मानेको छु, किनभने मेथवनमा रहेका सम्पूर्ण सदस्यज्यूहरू उपस्थित भएर आफ्ना रचनाहरू सुनाउनुभयो। यो साँच्चै पनि संस्थाको लागि खुसीको कुरा हो। सङ्ख्यागत हिसाबले भन्दा हामी पाँचजना स्रष्टाहरूका रचना सुन्यौँ। कमल छेत्री सरले चाहिँ आफ्नो प्रतिक्रिया दिनुभयो। पाँचवटा कविता र विनिता थापा खड्काज्यूका तीनवटा मुक्तक, अत्यन्तै चोटिला तीनवटा मुक्तक सुन्यौँ। अब यति भन्दै आगामी दिनहरूमा फेरि नेपाली साहित्य समाज न्युजिल्यान्डले आयोजना गर्ने कार्यक्रमहरूमा यहाँहरूको यस्तै सक्रिय सहभागिताको लागि हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम यहीँ अन्त भएको निवेदन गर्न चाहन्छु। यहाँहरू सबैको समय सुखद रहोस्। धन्यवाद। शुभरात्रि।